ल, जसरी भनिन्छ आजको सङ्घर्ष नै भोलिको सफलता हो भन्ने हेतुले अब हामी लोकसेवाको बदमास भन्ने रुलमा जति पनि सिम्प्लिफिकेसन हुन्छ हैन, त्यसमा यो म्याथको बेस भनेर भने पनि हामीले बुझ्न सक्छौँ, जसमा हामीले बेसिक चाहिँ मल्टिप्लाई, भागा, गुणा हैन, प्लस माइनस आएन भने के हुन्छ त, it will be very hard to solve any types of problem है। सो त्यही भएर हामी के गर्छौँ भन्दाखेरि पहिला बेसिकबाटै सुरु गर्छौँ हैन। यहाँबाट पनि केही क्वेसनहरू लगभग चौथो पाँचौँ लेभलमा क्वेसनहरू सोधिरहेको हुन्छ। त्यही भएर त्यो पहिल्यै पार्टको केही बेसिकहरू हामीले बुझ्छौँ र केही प्रब्लमहरू के के छ त्यो सबै कुराहरूलाई बुझ्दै चाहिँ यो भिडियोमा कभर गर्छौँ है। सो पार्ट वानमा हामीले के बुझ्छौँ भन्दाखेरि फर्स्टमा बदमास भन्ने रुल सबैलाई सुनौँ। बदमासमा बी भनेको के हो, एम भनेको के हो, ए भनेको के हो र एस भनेको के हो है। सो बदमासमा बी भनेको के हो त? ब्राकेट। कुनै पनि कोष्ठलाई हामीले के भन्छौँ त? कोष्ठलाई हामीले के भन्छौँ त? ब्राकेट है। यानि यसमा हामीले कुन कुन ब्राकेट हुन्छ त? एउटा ठुलो ब्राकेट हुन्छ फर्स्ट प्रायोरिटी भनेको, त्यसपछि कर्ली ब्राकेट हुन्छ, then after small bracket. र हामीले सल्भ गर्दाखेरि कुनै पनि हिसाबमा पहिला हामीले फर्स्ट प्रायोरिटी भनेको पहिला स्मल ब्राकेटलाई सल्भ गर्ने, त्यसपछि कर्ली ब्राकेटलाई र सबभन्दा ठुलो ब्राकेटलाई थर्डमा है। त्यसपछि ओबाट के आउँछ त? अफ। अफ भनेको मल्टिप्लाई हो, तर यसलाई हामीले के भन्छौँ भन्दाखेरि त्यो दिएको नम्बरमा मल्टिप्लाई गरे पनि हामीले के गर्छौँ, त्यो अर्डरलाई पहिला फलो गर्छ। ब्राकेट सक्न बित्तिकै पहिला अफलाई you have to solve है। डीबाट हाम्रो के आउँछ त? भागा यानि डिभाइड आउँछ। एमबाट मल्टिप्लाई गुणा, एबाट एडिसन हैन, यसबाट के हुन्छ त? घटाउ यानि सब्ट्र्याक्सन आउँछ है। सो यति बुझिसकेपछि योभन्दा अगाडि पनि एउटा भी भन्ने हुन्छ, that is known as भिनुकुलम भन्छौँ हामीले है। सो भीबाट के हुन्छ त? भिनुकुलम। सो यसको मिनिङ के हुन्छ त? कुनै पनि शब्दमा कुनै पनि प्रब्लममा यदि बार छ भने भिनकुलम भनेर भन्छ है। भिनकुलममा के हुन्छ त? सियुएलएम। भिनकुलममा के हुन्छ त? यो बार भयो भने ब्राकेट भन्दा पनि हामीले फर्स्ट प्रायोरिटी दिनुपर्छ है, भी बदमास भनेर सम्झिने। सो यसमा के हुन्छ भन्दाखेरि फर्स्टमा सपोज 5 माइनस 7 प्लस 2 माइनस 7 माइनस 5 को यस्तो भिनकुलम छ भने हामीले फर्स्टमा के सल्भ गर्ने भन्दाखेरि यो भिनकुलम सल्भ गर्नुपर्छ है, यसलाई इन्टु 2 भयो। सो यसलाई हामीले ब्राकेटलाई जस्ताको त्यस्तै हालेर हैन, फर्स्ट प्रायोरिटी भनेको केलाई 7बाट 5 घटाउ कति आयो त? 2, 2 इन्टु त्यसपछि गुणा गरिन्छ अनि 5बाट अब 7 गरौँ जोडौँ, के भयो त? 5 प्लस 2 7, 7 माइनस 7 ब्राकेट 2 इन्टु 2 कति भयो त? 4, 7 माइनस 7 0, 0बाट 4 गऱ्यो भने यानि माइनस 4 है। सो यो हाम्रो के भयो त? These all are called as basic, basic हाम्रो चाहिँ यो भयो। र त्यसपछि यो बुझिसकेपछि, यो प्रायोरिटी बुझिसकेपछि अब कहाँ जाऊँ त? केही रुल्सहरू छ जुन चाहिँ हामीले सम्झिनु पर्ने हुन्छ। त्यो रुल्स के हो भन्दाखेरि हेरौँ है। सो त्यो रुल्समा हामीले के भन्छौँ त? Law of sign, law of sign हैन, के के साइनहरूको, के के सिम्बलहरूको, सङ्केतहरूको नियमहरू के के हो भनेर हामीले भन्छौँ है, चिन्हहरूको। र यसमा बुझौँ। सो हामीले के बुझ्नु पर्यो भन्दाखेरि प्लस इन्टु माइनस गर्दाखेरि जहिले पनि प्लस इन्टु माइनस गर्दाखेरि के हुन्छ त? माइनस हुन्छ। यानि एउटा उल्टो र एउटा सुल्टो साइन छ भने प्लस माइनसले मल्टिप्लाई गर्यो भने मात्रै के हुन्छ त? माइनस हुँदो रहेछ। फर इक्जाम्पल प्लस 2 गुणे माइनस 3 छ भने यहाँ के हुन्छ त? Plus into minus minus 2 3 जा 6, यस्तो हुँदो रहेछ है। ल त्यसो भए अब मानौँ माइनस अगाडि र पछि प्लस आइदियो भने के हुन्छ? सेम कुरा, 2 प्लस 3 अथवा 3 प्लस 2 भनेको के हो त? सेमै हो। यो पनि 5 अथवा 3 प्लस 2 भनेको के हो त? 5 हो। त्यही भएर यहाँ पनि के हुन्छ त? माइनस हुन्छ। ल त्यसो भए अब डिभाइड गर्दा के होला त? प्लसलाई डिभाइड गर्नुहोस् हैन, यो पनि माइनसै हुन्छ, अथवा अगाडि माइनस अनि फेरि डिभाइड गर्नुहोस् प्लससँग, प्लससँग के हुन्छ त? यहाँ माइनसै हुन्छ। प्लस अथवा मल्टिप्लाई जेसुकै गर्नुहोस्, एउटा माइनस साइन र एउटा प्लस साइन आयो भने यसमा के लेख्नुपर्छ त? हामीले माइनसै लेख्नुपर्छ। फर इक्जाम्पल माइनस 2 इन्टु 3 गर्दाखेरि यहाँ केही साइन छैन भने प्लस हुन्छ, 2 3 जा कति भयो त? 6 माइनस 6 है। सो अर्को भनेको मानौ प्लस 2लाई डिभाइड गर्यो केले त? माइनस 2ले, एन्सर कति आउला त? सो यहाँ केही छैन भने जहिले पनि के हुन्छ त? यदि कुनै साइन राखेको छैन भने त्यहाँ प्लस हुँदैन है। 2लाई 2ले डिभाइड गर्दा कति हुन्छ त? 1, र यहाँ एउटा प्लस र माइनस साइन आउन बित्तिकै माइनस हाल्छ है। सो अथवा माइनस 4 डिभाइडेड बाई 2 राखिदियो भने के हुन्छ त? यहाँ प्लस साइन छ। सो यहाँ पनि के आइन्छ त? 4लाई 2ले डिभाइड गर्दा 2 अनि साइन चाहिँ माइनस है। सो उल्टो साइन मल्टिप्लाई अथवा डिभाइड होस्, के हुन्छ त? उल्टै आउँछ, प्लस माइनस साइन छ भने है। र यो कुरा चाहिँ बुझिहाल्नुहोस्। अनि अर्को त्यसो भए अब सेम साइनको कुरा गरौँ। कुन साइनको त? सेम साइनको। सेम साइन भनेको के हो भन्दाखेरि यहाँ प्लसलाई मेट्ने। त्यसो भए मानौ मैले यहाँ माइनस इन्टु माइनस गरेँ भने के हुन्छ त? जस्तै -3 इन्टु -4 गऱ्यो भने 3 4 जा 12, र यहाँ माइनस माइनस के भइदिन्छ त? प्लस है। प्लस लेखे पनि भयो, नलेखे पनि, यो चाहिँ बेसिक भयो है। त्यसपछि यहाँ माइनस इन्टु फेरि अब मैले यहाँ के गरेँ त? माइनस है, सेम कुरा, यो प्लस नै भयो, यसले के रिजल्ट दियो त? प्लस। -5 इन्टु -6 गर्दाखेरि माइनस माइनस प्लस 13। अथवा डिभाइड गर्दा के होला? माइनसले माइनसलाई, जस्तै -10लाई डिभाइड गरे त कति? -2ले। सो यसमा माइनस डिभाइड माइनस के हुन्छ? प्लस। 10लाई 2ले डिभाइड गर्दा 5 है। सो माइनसले डिभाइड गर्नुहोस्, अथवा सेम साइन छ भने के सम्झिने रे? साइन सेम छ भने, सेम चिन्ह छ भने जहिले पनि प्लस हुन्छ। सेम चिन्हले मल्टिप्लाई अथवा डिभाइड भाग गर्नुहोस् है, भाग अथवा गुणा जे गरे पनि। तर एउटा प्लस अपोजिट साइन भनेको एउटा प्लस र एउटा माइनस, उल्टो साइन छ भने है, भनेको उल्टो साइन छ भने के सम्झिने त? जहिले पनि डिभाइड मल्टिप्लाई गर्दाखेरि माइनस हुन्छ, एउटा प्लस एउटा माइनस होस्। र यो भइसकेपछि अब मनमा लाग्ला, सर त्यसो भए -10 र +5 के होला? अब हेरौँ है। सो यो अब मल्टिप्लाई पनि छैन, डिभाइड छैन। सो उल्टो साइन आउन बित्तिकै घटाउने, 10बाट 5 गर्दा कति आयो त? 5। अब साइन हेर्ने, यो दुईटामा नम्बर ठुलो कुन हो त? 10 होला कि 5? 10। 10को अगाडि जे साइन छ नि त्यही राख्ने, जुन ठुलो नम्बरबाट घटाइन्छ त्यसकै साइन चाहिँ राख्नुपर्छ है। जस्तै अब -20 र +15 गऱ्यो भने यसमा के होला त? पहिला चुप्प लागेर के गर्ने? ठुलोबाट सानो घटाउने, प्लस माइनस साइन आउन बित्तिकै उल्टो साइन आउन बित्तिकै घटाइदिने, 20बाट 15 घट्यो 5। अब साइन कसको राख्ने त? यो 20 र 15मा कुन ठुलो नम्बर हो? 20 हो। 20को साइन त माइनस हो, त्यही भएर माइनस राख्ने। ल सपोज अर्को -8 र +10। अब यसमा त सजिलो कुरा हो, ठुलोबाट सानो घटाऊ, 10बाट 8 घट्दा 2। अब 10 ठुलो कि 8? 10 हो नि त ठुलो। सो 10को साइन अगाडिको साइन राखेर राख्ने, त्यही भएर 10बाट 8 घट्यो +2, यसरी आएको है। सो यो नियमहरू हो, यो नियम चाहिँ बुझ्नु पर्यो। यो प्रोपर्टी नै हामीले बुझेन भने के हुन्छ त? It will be very hard है। ल अर्को कुरा, जहिले पनि कुनै पनि नम्बरलाई जेरोले मल्टिप्लाई गर्न बित्तिकै के हुन्छ त? जेरो आउँछ। यो कुरा चाहिँ बुझिराख्नु पर्यो है। ल अथवा जेरोलाई 4ले डिभाइड गर्दा गरे पनि के हुन्छ त? जेरो आउँछ। कुनै पनि जेरोलाई 4ले डिभाइड गर्नु अथवा जेरोले कुनै पनि नम्बरलाई मल्टिप्लाई गर्नुभयो हुन बित्तिकै के हुन्छ त? यसको रिजल्ट जेरो आउँछ है। यति बुझिसकेपछि अब त भागा गुणा त मेन चाहिँ टेबल थाहा हुनु पर्यो। र अब जाम के त केही क्वेसनहरू सोधेको छ, त्यो क्वेसनहरू पास्ट इयर क्वेसनहरूलाई मैले सिम्प्लिफाई गर्दै अब अगाडि बढौँ है। क्वेसन नम्बर 1 यस्तो प्रकारको छ है। ल आजको दिनमा यदि if you are doing something, केही सपना लिएर केही मेहनत गर्दै हुनुहुन्छ भने भोलिको दिन केही न केही बेटर होला भन्ने आशा गरिराख्नुपर्छ के। राम्रो हुन्छ, बरु धेरै राम्रो नहोला होइन, आफूले गरेको जति त आफूले हासिल गर्न सकिन्छ नि। सो अहिले चुप लागेर के गर्नुहोस्, आफ्नो काम गर्नुहोस्। र क्वेसन यस्तो प्रकारको मैले देखेँ। क्वेसन नम्बर 1बाटै जाँच, 8 into 2 plus 8 into 2 plus 3 minus 12 divide by 4 है। यो क्वेसन अब हेरौँ, यो क्वेसनले अब कसरी सल्भ गर्ने? मैले बदमास रुलमा यता कतै ब्राकेट छ, कोष्ठ छैन, त्यसो भए पहिला डिभाइड गर्ने, त्यसपछि मल्टिप्लाई प्लस अनि माइनस, यही रुल फलो गर्ने है। ल यो क्वेसनलाई मैले के गरेँ त यता सल्युसन गरेँ है। ल 8 into 2 plus 3 minus 2 divide by 4। पहिला मैले के गरेँ त डिभाइड, किनभने डिभाइडको रुल हो। सो अरूलाई केही नगर्ने, जस्ताको त्यस्तै। अब हेरौँ, 12लाई 3ले डिभाइड गर्नुहोस्, 12लाई सरी 4ले डिभाइड गर्दा कति आयो त 3। सो यहाँ 3 राखिदिएँ है। ल यो दुईटाको काम सक्यो। अब हेरौँ, अब मल्टिप्लाई, अब डिभाइड छ त छैन। अब 8 2 जा कति भयो त 16, 8 दुना 16, प्लस 3 माइनस 3। अब के गर्ने त? प्लस मल्टिप्लाई पछि प्लस 16 प्लस 3 कति आयो त? 16 17 18 अनि 19। अब लास्टमा घटाऊ, 9बाट 3 घट्यो 16 है। ल, यो चाहिँ रुल हो, रुल चाहिँ हामीले फलो गरेरै जानुपर्ने हुन्छ, किनभने जब हामीले रुल फलो गर्दैनौँ तबसम्म केही सिक्दैनौँ। र यहाँ एनआरबी भनेको अलरेडी एनआरबीमा क्वेसन सोधेको छ, सेकेन्ड पेपरकै क्वेसनहरू हो है। सेकेन्ड पेपरमा क्वेसन यस्तो प्रकारको सोधेको रहेछ है। क्वेसन नम्बर 2 मा एनआरबी भनेको नेपाल राष्ट्र ब्याङ्क 54 प्लस 18 bracket 36 divided by 12 into 3 plus 40 plus 20 minus 10 अनि ठुलो ब्राकेट है। लगभग 2073-75 मा 73-75 मा क्वेसन सोधेको रहेछ है। ल, अब यो क्वेसनलाई कसरी सल्भ गर्ने पहिला हेर, केही गाह्रो मान्नु पर्दैन, हरेक क्वेसनको आफ्नो लजिक हुन्छ हैन। सो टेन्सन नमान्नुहोस्, let's start doing, आफ्नो ट्राई गर्दै जाने हो। ल, अब हेरौँ है। सो 2 को सल्युसन गर्दाखेरि जहिले पनि हामीले फर्स्टमा सल्युसन here लेख्ने र दिएको क्वेसनलाई एकचोटि सार्ने है, किनभने लगभग हाम्रो 30 मार्क्सको लोकसेवाको लिखित इक्जाममा सोधिरहेको हुन्छ। 30 मार्क्स यदि हामीले बनायो भने यति पनि कहिलेकाहीँ के हुन्छ, भ्याकेन्सीहरू खाली गइरहेको हुन्छ है। झन् त लेडिजको भ्याकेन्सीहरू स्टुडेन्टहरू पास नगरेरै पनि खाली भइरहेको हुन्छ। सो पास गर्नुहोस्, 30 मार्क्सको आफ्नो म्याथमेटिक्स भयो भने त लिखितमा केही नभए 20-25 मार्क्स त ल्याइहालिन्छ। त्यत्रो क्वेसनमा टच गर्दै गयो भने, आफूले मिलाएर लेख्दै गयो भने त 2 मार्क्स 3 मार्क्स, 3 मार्क्सभन्दा अब कमै दिन मिल्दैन हैन। 5 मार्क्समा छ भने 2.5 3 मात्रै आयो भने त क्वेसनहरूमा 20-25 आउला। सो त्यसरी गरेर आफूले ज्ञान आफूले फुलफिल गरेको मार्क्सहरू ल्याउन सकिन्छ है। त्यसपछि 54 plus 80 divided by 36 divided by 12 into 3 plus 40 plus 20 minus 10 है। र यो क्वेसनलाई यस्तो प्रकारको गरौँ। क्वेसन हामीले के गर्न सक्छौँ भन्दाखेरि हेरौँ है, पहिला ब्राकेटलाई, ब्राकेट पनि पहिला सानो ब्राकेटको यहाँ छ भने यसलाई सल्भ गरौँ। 54 plus 18 divided by 36 divided by 12 into 3 plus यो दुईटालाई जोडौँ, 20 प्लस 40 कति भयो त 60 माइनस 10। ल, अब ब्राकेट त सानो भयो, अब यो ब्राकेटको पहिला डिभाइड मल्टिप्लाई सल्भ गरौँ है। अब हेरौँ, यहाँ हेर्नुहोस् है, यहाँ कति डिभाइड छ त? डिभाइड छ। डिभाइड छ भने के गर्नु पर्यो त? 36लाई 12ले डिभाइड गर्दा कति आयो त? 3। सो 3। त्यसपछि यसको काम पनि भ्यायो। अब यहाँ 3 प्लस 60 माइनस 10, यसको दुईटाको त काम भ्यायो। अब यो इन्टु 3 जस्ताको त्यस्तै सारिदिने है। अब यो भइसकेपछि अब के गर्नु पर्यो त? यहाँ चाहिँ हेरौँ है, अब मल्टिप्लाई छ, सो मल्टिप्लाई पनि गरिदिउँ। 3 3 जा 9 प्लस 60 माइनस 10। त्यसपछि मल्टिप्लाई पछि प्लस, प्लस छ कि नै? प्लस छ भने प्लस गर्ने, 18 9 प्लस 69 60, 69 माइनस 10, 54 प्लस 18। अब हेरौँ है, यहाँ यदि ब्राकेटको अगाडि केही स्टुडेन्टहरूले मिस्टेक गर्ने भनेको पनि यही हो। यदि ब्राकेटको अगाडि केही साइन छैन भने यहाँ के राख्नुपर्छ त? अफ है। लास्टमा 69बाट यो 10 घटाउँदा कति आयो त? 59। अब मैले के भनेको थिएँ, ब्राकेट सोल्नु गर्ने बित्तिकै यो यदि यहाँ केही साइन छैन भने यसलाई फर्स्टमा प्रायोरिटी दिने है, पहिला मल्टिप्लाई गरौँ। प्लस 18 इन्टु 59 गर्दाखेरि मैले के गरेँ त? युज गर्छु क्यालकुलेटर है। नै अब तपाईँहरूले रफली पनि गर्न सक्नुहुन्छ, यो होइन कि मैले गर्न सक्दिनँ है। 18 इन्टु 59 त यहाँ गर्न सकिहालिन्छ है, तपाईँहरूले मल्टिप्लाई गर्न सक्नुहुन्छ। ल मैले यही गरेँ, 18 इन्टु 59 कति आयो त? 1062। अब त्यसमा 52 54 प्लस गरिदिउँ, 1100 कति आयो त? 16 हुन्छ है। यसरी हामीले गर्न सक्छौँ, केही त्यस्तो गाह्रो हुँदैन, हामीले गाह्रोको मानेर मात्रै भएको हो। त्यसो भए यही क्वेसनलाई मैले केही चेन्ज गरिदिएँ है। ल यही क्वेसनलाई मैले चेन्ज गरिदिएँ, यहाँ कति 58 राखिदिएँ र यहाँ मैले के राखेँ त 16, र यहाँ कति राखिदिएँ त 84 इन्टु 4 माइनस 10 है।
ल यो क्वेसनलाई तपाईहरुले आफै कति होला एन्सर, यो एन्सर चाहिँ निकाल्नु होला है। निकालेर कोसिस गर्नुहोस्, आफूले हिसाबहरू गर्दै जानु पर्यो है। हिसाब जबसम्म गर्दैन तबसम्म केही सिक्दैन। मजाले हिसाब गर्नुहोस्, त्यस्तो गाह्रो केही मान्नु पर्दैन। आफूले सिकाएको कुराहरू चाहिँ कहिले पनि स्टप भन्ने हुँदैन हैन। सिक्दै जानु पर्यो, बेसिकबाट सिक्दै जानु पर्यो हैन। आज केही सिक्ला, भोलिको दिनहरूमा पनि केही सिक्दै जाला, पर्सिको दिनहरूमा पनि केही अलि धेरै सिक्न जाला। र क्वेसन नम्बर 3 चाहिँ यस्तो प्रकारको छ है। क्वेसन नम्बर 3 को डाइरेक्ट मैले सल्युसनबाटै गर्न सुरु गरेँ। 3 यस्तो प्रकारको रहेछ, यो चाहिँ अलिक टुप्पोवाला छ क्वेसन हेरौँ। सो 5 plus 12, 5 plus bracket 2 plus 8 minus 9 curly bracket 4 into 3 minus 2 plus 2 plus 4 divided by 2 plus 2 को भेनिकुलम। ल भेनिकुलम भनेको मैले भनि नै सकेँ, भेनिकुलम भनेको त्यसलाई फर्स्ट प्रायोरिटीमा राख्ने, यसलाई ब्राकेटको पनि फर्स्ट प्रायोरिटीमा राख्ने है। गर्दै जाउँ, 5 plus bracket 2 plus 8 minus 9 curly bracket 4 into 3 minus 2 2 plus 4 divide। अब हेरौँ यो दुईटाको बार भनेको के हो त, यो बार भनेको यसलाई फर्स्ट प्रायोरिटी 2 प्लस 2 कति भयो त 4 है। ल 4, यसको काम चाहिँ ल भ्यायो है। अब ब्राकेटमा पनि सानो ब्राकेट हेरौँ, यो ठुलो ब्राकेट भयो, ठुलो ब्राकेटभित्र यहाँदेखि यहाँसम्म कर्ली ब्राकेट छ, यहाँ सानो ब्राकेट छ। सो पहिला मैले के भनेको थिएँ, सानो ब्राकेटलाई सल्भ गर्नुपर्छ। So 5 plus 2 plus 8 minus 9 curly bracket 4 into 3 minus 2 plus, अब हेरौँ है सानो ब्राकेटमा पनि पहिला डिभाइड हेर्ने, 4लाई 4ले डिभाइड गर्यो भने कति होला त 1 है, 4लाई 4ले भाग गर्दाखेरि 1 आउँछ। अब यसमा पनि अब अझै स्मल सानो ब्राकेटको सल्भ भएको छैन है। सो यदि छैन भने त्यसैले गर्दै जाउँ, 8 माइनस 9 ब्राकेट 4 इन्टु 3 माइनस 2 प्लस 2 प्लस 1 कति भयो त 3। अब यो स्मल ब्राकेटको सक्न बित्तिकै स्मल ब्राकेट अब हटिन्छ है। अनि अब आयो यो कर्ली ब्राकेट र ठुलो ब्राकेट। अब 5, अब आयो के त बिचको मझौला कोष यानि curly bracket 2 plus 8 minus 9। अब यो भित्रको गरौँ, यता डिभाइड छ त छैन, मल्टिप्लाई छ छ, सो त्यसो भए मल्टिप्लाई गरौँ, 4 तिहाई 12 माइनस 2 प्लस 3, ल 5 plus 2 plus 8 minus 9 curly bracket. अब प्लस गर्ने है, यहाँ केही छैन, साइन छैन भने मैले के भनेको थिएँ प्लस हुन्छ, 13 12 प्लस 3 कति भयो त 15, अनि लास्टमा घटाउने नियम चाहिँ लगाएर गर्नुपर्छ है बदमासहरू। 2 प्लस 8 माइनस 9 यसको रुलै हो, यो गर्नै पर्छ। 15बाट 2 घटाऊ 3। सो यहाँ मैले केही साइन छ त साइन छैन, ब्राकेटको अगाडि केही साइन छैन भने मैले के भनेको थिएँ अफ हुन्छ है 13। अब यो कर्ली ब्राकेटको काम सक्यो, अब ठुलो ब्राकेट बाँकी लास्टको। अब हेरौँ 5 प्लस, अब हेरौँ ब्राकेट पछि मैले के भनेको थिएँ त ब्राकेटमा यता कति डिभाइड छ, डिभाइड छैन, डिभाइड छैन भने यो भित्र ठुलो ब्राकेटमा पनि ब्राकेट छैन। अब त्यसपछि अफ फलो गर्नु पर्यो है, बी पछि के आउँछ अफ, 8 माइनस 9 इन्टु 13 गरियो भने कति होला त, let's multiply है, 9 इन्टु 13 13 9 117 है। So we can write here 117। ल अब हेरौँ यता प्लस छ त प्लस होला, यो पनि प्लस यो पनि प्लस, 8 प्लस 2 10, 10बाट 117 घटाउँ। सो मैले के भनेको थिएँ त जहिले पनि ठुलोबाट सानो घटाउने, 117बाट 10 घटाउँदा कति आउला त 107। सो अब हेरौँ है प्लस कति आयो त 107, 107। माइनस किन आयो भने त ठुलो नम्बरको साइन माइनस छ, त्यही भएर जेबाट घटायो नि त्यसकै साइन राख्नुपर्छ, 117को साइन माइनस छ त्यही भएर। अब हेरौँ मैले के गरेको थिएँ त यो अगाडि केही छैन, प्लस इन्टु माइनस के भयो त प्लस इन्टु माइनस, मैले के भनेको थिएँ उल्टो साइनले मल्टिप्लाई गर्न बित्तिकै माइनस हुन्छ 107। ल अब हेरौँ यहाँ केही छैन भने प्लस 107बाट 5 घटाउनुहोस् त कति आयो त 102, र साइन ठुलोको राख्ने माइनसको, त्यही भएर 102 चाहिँ माइनसमा एन्सर आयो है। ल यो कुरा पनि लगभग हाम्रो के भयो त सल्भ भइ नै हाल्यो। ल अब यही क्वेसनले मैले के गर्छु त, अब हेरौँ है। सो यो माइनसको ठाउँमा यहाँ मल्टिप्लाई मैले राखिदिएँ हैन, प्लसको ठाउँमा, र यहाँ के गरिदिन्छु त, यो मल्टिप्लाईको ठाउँमा 6 इन्टु राखिदिएँ है, र यहाँ के गरिदिउँ त 7 राखिदिएँ। अनि यो क्वेसनलाई अब सल्भ गर्नुहोस्, सल्भ गरेर हेर्नुहोस् त कति एन्सर आउँछ। अगाडि पनि मैले के राखिदिएँ त 8। अब let's try गर्दै जानुहोस्, केही न केही एन्सर आउला र त्यो एन्सरलाई कमेन्ट गर्नुहोला है। ल तेस्रो खालको क्वेसन पनि लगभग हामीले सकिहाल्यौँ है। अब चौथो नम्बरमा जाउँ। ल चौथो खालको क्वेसन यस्तो प्रकारको छ है। Well, let's solve fourth number क्वेसनको solution यस्तो छ क्वेसन। सो यसमा हामीले के सम्झिनु भन्दाखेरि ब्राकेट एउटा अफ भन्ने कुरा आएको छ। अफ भन्नेमा हेरौँ है, 59 minus curly bracket 7 into 8 plus 13 minus, मैले ब्राकेटको पनि अफलाई पहिले के भनेको थिएँ त, फर्स्टमा प्रायोरिटी दिनुपर्छ है। ल यहाँ डिभाइड छैन, त्यसपछि त्यही भएर पहिला अफ मल्टिप्लाई, सरी यहाँ के थियो त ब्राकेट, ब्राकेटभित्र पछि बी पछि के आउँछ अरे अफ, ब्राकेटभित्र पनि अफलाई फलो गर्नुपर्छ है। 50 minus 7 into 8 plus, अब 13बाट 10 घटाउनुहोस् कति आयो त माइनस 3 है। किन माइनस 3 आयो भन्दाखेरि सरी प्लस 3 आयो है। सो डाइरेक्ट यहाँ प्लस 3 लेख्न पाइन्छ, किन धेरै लेख्नु पऱ्यो। 13बाट 10 घटाउँदा 3, 59 माइनस, अब हेरौँ त यहाँ यो अब ब्राकेटभित्र के हुन्छ, डिभाइड छैन मल्टिप्लाई गरौँ, 7 8 जा 56 प्लस 3, 59 माइनस कति आयो त 59, 81। यो अगाडि केही छैन, मैले के भनेको थिएँ 59बाट 59 घटाउनु 0, सो 81 इन्टु 0 गऱ्यो भने के हुन्छ त जहिले पनि 0 हुन्छ है। र यसको एन्सर आयो 0। त्यसो भए यस्तै खालको एउटा क्वेसन दिन्छु तपाईँहरूलाई। यहाँ मैले 69 राखिदिएँ, 9 राखिदिएँ, यहाँ 7 राखिदिएँ। यो क्वेसनलाई सल्भ गर्नुहोस्, यो क्वेसनलाई अब सल्भ गर्नुहोस् अनि प्र्याक्टिस गर्नुहोस् है। ल ल त्यस्तै खालको अर्को क्वेसन अब दिउँला, अर्को डिफ्रेन्ट खालको क्वेसन अब हेरौँ। अब लगभग चारौँ नम्बर क्वेसन पनि गयो है। अब फेरि पाँचौँ नम्बर क्वेसनको हेरौँ सल्युसन के हुँदो रहेछ है। 5 नम्बर क्वेसन यस्तो प्रकारको छ। These all are the past question, यो सबै पास्ट क्वेसनहरू नै हो। पाँचौँ नम्बर क्वेसनलाई सल्भ गरौँ है। सो यस्तो प्रकारको छ, 49 डिभाइडेड बाई ठुलो ब्राकेट 12 माइनस 7 plus 2 minus 5 of 3 plus 4 minus 5 into 3। ल यो कुरालाई पनि अब बुझिहालौँ है। Let's solve 49 divide 12 minus 7 plus 2 minus 5। यसमा पनि पहिला के गर्नु पर्यो रे अफ है, 5 तिहाई 5 इन्टु 3 कति भयो 15 plus 4 minus 5 into 3। ल 49 डिभाइडेड बाई 12 माइनस 7 प्लस 2 माइनस, अब हेरौँ डिभाइड छ, डिभाइड छैन भने हामीले के गरौँ मल्टिप्लाई गरिदिउँ। सो 12 प्लस 4 माइनस 5 3 जा 15, 49 डिभाइडेड बाई 12 माइनस 7 प्लस 2 माइनस, अब हेरौँ अब यहाँ के गरौँ त प्लस 15 प्लस 4 कति भयो त 19, 49 डिभाइडेड बाई 12 माइनस 7 प्लस 2 माइनस, अब 19बाट 15 घटाउँदा कति होला? ल जब मैले 19बाट 15 घटाएँ आयो 4। अब यसको काम चाहिँ यो ब्राकेटको काम सक्यो, ब्राकेट हटाइदियो है। ल 49बाट अब 12 माइनस, अब यो कर्ली ब्राकेट, त्यसपछि यहाँ पनि पहिला डिभाइड छ छैन, मल्टिप्लाई पनि छैन, प्लस गरौँ है।
सो प्लस 7 प्लस 2 9, 9बाट 4 घटाइदिए, एन्सर चाहिँ के आउला हेरौँ है। 9बाट 4 घटाम 5। अब यो ब्राकेटको काम पनि सक्यो है, कर्ली ब्राकेट पनि यो दुईटा हट्यो। 49 डिभाइडेड बाई 12बाट 7 घटाउँदा कति आयो त? 5 घटाउँदा 7। सो 49लाई 7ले डिभाइड गरौँ, एन्सर आयो 7 है। ल यो क्वेसन छ। यस्तै खालको क्वेसनमा मैले के गरिदिन्छु त, केही डिभाइड गरिदिन्छु। त्यसो भए मैले यहाँ राखेँ 4 र यहाँ राखेँ प्लस इन्टु 6, यहाँ केही राखिदिएन है, यहाँ चाहिँ अफै राखिदिएँ। ल अनि यहाँ राखिदिएँ त 10। ल बाँकी गर्नुहोस् र एन्सर के होला निकालेर मलाई कमेन्ट गर्ने है। र यो भइसकेपछि अब 6 नम्बर क्वेसनमा पनि जाऊँ। 6 नम्बर क्वेसन पनि यस्तो प्रकारको रहेछ है। 120 minus 12 into 3 minus 4 2 into minus 2 minus 8, यसको यस्तो बार अनि कर्ली ब्राकेट र बिग ब्राकेट है। सो यस्तो भयो भने मैले के भने त पहिला बारलाई फलो गरिदिने। सल्लो छ 120 minus 12 into 3 minus 4 bracket 2 into, अब हेर है माइनस 2 माइनस 8, अब हेरौँ है। सो माइनस 2 अनि यहाँ के छ त अफ, यहाँ अगाडि सेन छैन भने के हुन्छ मिल्टे, यहाँ के गर्नु छ त यहाँ प्लस, प्लसले मल्टिप्लाई गर्नु, माइनस 2 यहाँ अगाडि केही बिचमा केही छैन भने इन्टु हुन्छ है, इन्टु के भयो त माइनस 8, कति होला त माइनस माइनस प्लस 8 दुना 16। सो यही हामीले मिस्टेक गर्नु भएन के, यहाँ केही साइन छैन भने के गर्नु पर्यो त मल्टिप्लाई हुन्छ है। जस्तै यो 2 अनि ब्राकेट 8 छ भने यो बिचमा केही छैन भने मल्टिप्लाई हुन्छ है, तर यहाँ पनि माइनस 2, यहाँ multiply minus 8, minus 2 minus 8 कति हुन्छ त माइनस माइनस प्लस हुन्छ। सो यहाँ के भयो त 16। यति मिस्टेक नगर्नु पर्यो है। 120 minus 12 into big bracket 3 minus 4, 2 into 16 कति आयो त यहाँ अब हेरौँ है, ब्राकेटको अगाडि केही साइन छैन भने अफ राख्ने, मैले भनेकै थिएँ। कर्ली ब्राकेटको काम सकिसक्यो, बिग ब्राकेट हालौँ। 12 इन्टु अब पहिला के को प्रायोरिटी त 32, 4 दुना 8, 8 तिहाई 12, 128 आयो। 12 इन्टु 3बाट 128 घटाउँदाखेरि के आउनु पर्यो त 125, र यहाँ के छ त माइनस, माइनस छ भने माइनस हालिदिने है। सो 120 माइनस, अब यहाँ अलरेडी मल्टिप्लाई छ भने 12 इन्टु के गर्नु पर्यो त माइनस 125, यसले मल्टिप्लाई गरिदिनु पर्यो है। माइनस 125सँग मल्टिप्लाई गर्ने त हो। अब हेरौँ है, ल माइनस इन्टु माइनस के भयो त 120 अनि प्लस भयो। 12 इन्टु 125 गर्दाखेरि what will be the answer? म डाइरेक्ट हालिदिन्छु क्यालकुलेटर। 12 इन्टु 125, 1500 आयो है। ल अब 1500मा तपाईँहरूले के गर्नु पर्यो त यो जोड्नु पर्यो। 120 जोड्यो भने 1620 एन्सर है, केही गाह्रो त छैन। So if not so work hard then हामीले के गर्नु पर्यो त गरौँ। ल यस्तो खालको क्वेसन अब हालिदिउँ। सो माइनस 3 इन्टु माइनस 10 है, यहाँ राखिदिएँ 5, अरू जस्तोको त्यस्तै, र यहाँ 11 र एक राखिदिएँ 140। ल यो खालको क्वेसन चाहिँ अब तपाईँहरूले ट्राई गर्नु पर्यो। बाँकी क्वेसन यस्तै भयो। ल क्वेसन नम्बर 7 मा जाउँ। अब डिफ्रेन्ट खालको क्वेसन, सब क्वेसन भ्याइदिनु पर्यो भने त ल अब वान सर्टमै भ्याइन्छ है, वान सर्टको भिडियो बनाइदिउँ, किन डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनहरू अरू पनि छ, म हालिदिउँला, तपाईँहरूले प्र्याक्टिस गर्नु होला। 1 प्लस 6 को बार plus 14 divided by 7 divided by 2 curly bracket plus फेरि अर्को कर्ली ब्राकेट 5 प्लस 2 स्क्वायर प्लस 2 अनि यहाँ bracket into 2 by root under 16, यहाँ पनि कर्ली ब्राकेट। अब हेरौँ है, सो यहाँ छैन। अब दुइटै कर्ली कर्ली ब्राकेट छ भने दुइटै ब्राकेटलाई एकैचोटि सल्भ गर्दा पनि केही फरक पर्दैन है। र यो ठुलो ब्राकेट भइदियो पहिला त्यसलाई सल्भ गरिदिन्थ्यो बाहिर। सो मैले के भने त यसमा पनि पहिला के गर्नु, स्मल ब्राकेटलाई हेर्नु पर्यो, भेनिकुलम, पहिला भेनिकुलमलाई फलो गर्नु पर्यो, किनभने भेनिकुलमको मैले रुल अघि पनि भनेको थिएँ, ब्राकेटभन्दा अगाडि पनि के हुन्छ त्यो बार हेर्ने। सो के गरौँ त, यो 7 प्लस स्मल ब्राकेटमा डिभाइड हेरौँ, दुइटा डिभाइड छ, दुइटै डिभाइड छ। सो दुइटा डिभाइड छ भने अब के गरौँ भन्दाखेरि अब हेरौँ है, 7लाई पहिला जुनले जुनले डिभाइड गरे पनि केही फरक पर्दैन, तर एक्ज्याक्टली डिभाइड जाने नम्बरलाई पहिला हामीले फलो गरौँ अनि इजिली हुन्छ। नभए 7लाई 2ले डिभाइड गर्ने 3.5, 3.5लाई फेरि 14ले डिभाइड गर्ने पोइन्टवाला अलिक गाह्रो भइदिन्छ। त्यही भएर 7 14लाई 7ले डिभाइड गरौँ 2, 2 डिभाइडेड बाई 2 है। ल कर्ली ब्राकेट छ, small bracket curly bracket plus यसमा पनि के गर्नु पर्यो, स्मल ब्राकेटलाई फलो गरिदिउँ। 5 प्लस 2को स्क्वायर कति हुन्छ त 4, यो भनेको नम्बर झुक्याइदिएको मात्रै हो, 4 प्लस 2, अब जेसुकै गर्नुहोस् इन्टु 2, रुट अन्डर 16 भनेको 16लाई टुक्र्याउने, 2 8 जा 2 4 जा 2 2 जा। सो 16 भनेको के हो त 2 इन्टु 2 इन्टु 2 यानि 2 को स्क्वायर इन्टु 2 को स्क्वायर हो है। त्यसो भए 2लाई 2ले डिभाइड गर्दा 1। अब हेरौँ सबै प्लस छ भने एकैचोटि प्लस गरिदिउँ, केही छैन। 9 प्लस 2 11 इन्टु 2 बाई, अब यो दुइटै स्क्वायर छ भने के सम्झिने भन्दाखेरि जस्तै यो 16लाई छ भने यो भनेको के हो त 4 को स्क्वायर यानि स्क्वायर रुटले काटेर 4 बाहिर निस्क्यो, यानि दुईटाको स्क्वायर 2 को पनि स्क्वायर 2 को स्क्वायर छ भने त्यो दुइटैको स्क्वायर काटेर स्क्वायर रुट बाहिर आउँछ र 2 2 जा बाँकी रह्यो है। जसको स्क्वायर छ त्यो स्क्वायर रुटको जेलबाट बाहिर निस्किन्छ, यो स्क्वायरले रुट काट्यो, यसको स्क्वायरले पनि रुट काट्यो है, ल गयो। अथवा यसलाई हामीले के लेख्न सक्छौँ, 2 इन्टु 2 को दुइटैको होल स्क्वायर लेखेर यसरी काटे पनि केही फरक पर्दैन। ल अब हेरौँ 7 प्लस 1 भनेको कति भयो त ठ्याक्कै 8 प्लस 11 इन्टु 2 कति गयो त, एउटा 2ले 2ले काटिदिउँ, 11 इन्टु 2 11 डिभाइड बाई 2। सो यसलाई हामीले के गर्नुपर्छ त, यसलाई फ्र्याक्सनमा छोडिदिए पनि के हुँदैन, नाइ सर मैले के गर्छु त यसलाई एकैचोटि गरिदिए पनि हुन्छ है। ल 7 प्लस 2 8 भयो, 8 2 जा कति भयो त 16, यो गरेर यता cross multiply 16 plus 11 divided by 2 अनि जोडौँ त 2 7 27 बाई 2, यसरी एन्सर लेख्दै पनि हुन्छ है। 27लाई 2ले डिभाइड गरेर कहिलेकाहीँ एन्सर के आउँछ त 2 1 जा 2 कट्यो, 7 को पालो 2 3 जा 6, रिमाइन्डर आयो कति 1। सो यसलाई हामीले यसैले के लेख्न पर्यो, यो जति आयो नि होल 13 बाई 1 बाई 2 13.5 भनेको भन्यो है, यसरी लेखे पनि भयो। यो जहिले पनि सिधा लेख्ने, यो तलको माथि टुप्पोमा आउँछ र यो डिभाइड भएको नम्बर 2 को 2 आउँछ, यसरी फर्ममा कहिलेकाहीँ एन्सर लेखे पनि हुन्छ है। ल एन्सरमा यति लेखे पनि यो लेखे पनि दुइटै चाहिँ राइट हो हुन त। ल अब मानौँ मैले यहाँ मल्टिप्लाई गरेँ भने के होला, ल तपाईँहरूले प्र्याक्टिस गर्नुहोस् है, केही क्वेसनहरूलाई मैले चेन्ज गरिदिन्छु। यहाँ मैले राखिदिएँ मल्टिप्लाई, सो पहिला मल्टिप्लाई गर्नु होला 4 5 जा 20 भनेर, पनि किन मार्कर बिग्रियो हो क्या। त्यसपछि अर्को नम्बर राखिदिन्छु, अरू के के केमा चेन्ज गरिदिन्छु त, यहाँ 28 ल डिभाइडेड बाई 2 1 प्लस 9, ठिकै छ, त्यही गरौँ, बाँकीको आफैले गरेर कमेन्ट गर्नुहोस् है। एउटा यक्सवाला अब ब्राकेटमा यसमा बदमास रुलमा पनि 8 नम्बर क्वेसन यस्तो प्रकारको छ, यानि यक्सको मान कसरी पत्ता लगाउने भन्ने क्वेसन छ है। सो यस्तो यक्सको मान पत्ता लगाउने क्वेसन अलि नयाँ खालको लाग्न सक्ला, तर त्यस्तो नयाँ पनि छैन है। ल सो 45 minus 28 minus 37 minus 15 minus x equal to 58 भए यक्सको भ्यालु कति होला भनेर पत्ता लगाऊ। ल यसलाई सल्भ गरौँ, बिचमा अलरेडी इक्वल्स टु आइसकेको छ भने 1 है। ल 45 माइनस 28 माइनस 37 माइनस 15बाट एक्स गरौँ। अब घटाउन त मिल्दैन, यो माइनसले मल्टिप्लाई, माइनस इन्टु प्लस, यहाँ केही छैन भने प्लस हुन्छ है, माइनस, फेरि minus into minus plus x is equal to 58। ल अब हेरौँ, 45 माइनस 28, यो माइनसले अब के गरौँ, 37बाट 15 घटाऊँ, किनभने यो जोड्नै मिल्दैन। सो मैले के गरिदिन्छु त, घटाउँदाखेरि 2 अनि 2, 22 plus x equal to 58 है। 45 माइनस 28, यहाँ माइनस छ, माइनस इन्टु फेरि प्लस माइनस 22, फेरि minus into plus minus x, यसको काम सकियो 58 है। ल त्यसपछि अब यो माइनसले मल्टिप्लाई गरौँ, 45 माइनस 28बाट 22 घटाउँदाखेरि 22 घटाउँदाखेरि कति आयो त, 6 माइनस एक्स। अब हेरौँ है, माइनस इन्टु फेरि प्लस, यहाँ केही छैन भने प्लस हुन्छ, माइनस एक्स, फेरि minus into minus plus x. ल अब योबाट घटाउँ, 45बाट यो 6 घटाउँदाखेरि कति आयो त, 41, 41 plus x equal to 58 वार 41ले उता पठाइदिउँ, 58बाट 41 घटाइदिउँ है। ए कति हुन्छ, ए सरी 39 पो होला है। ल 58बाट if you subtract 58 minus 38 कति आयो त एन्सर, ल 20 आयो है। 58 माइनस 399 19 पो आउँछ है। यो गर्दा एन्सर 19। यस्तै खालको क्वेसन मैले अब यहाँ राखिदिएँ, क्वेसन चेन्ज गरिदिन्छु अनि गर्नु होला। क्वेसन यदि मैले यहाँ 65 राखिदिएँ रे अनि यहाँ 48 राखिदिएँ, बाँकी यस्तै होस्, अनि बाँकी एक्सको मान पत्ता लगाएर ट्राई गर्नु है। ल अरू लगभग क्वेसन चाहिँ दुईवटा अझै छ, भिडियो त लङ त हुन्न है, दुईवटा अझै क्वेसन पनि छ, त्यो पनि सल्भ गरिदिउँ अनि त्यसपछि बाँकी सकेला है। अब पास्ट क्वेसन सबै सकिजान्छ। ल 64 divided by 8 minus 2 into 3 plus 7 minus 3 bracket 3 plus 4 minus 2 bracket curly bracket. ल यस्तो खालको कसरी गर्ने भन्ने पहिला स्मल ब्राकेट हेरौँ है। ल 64 divided by 8 minus 2 into 3 plus 7 minus 3, 3 plus 4 कति भयो त स्मल ब्राकेटको 7 minus 2 bracket. 64 divided by 8 minus 2 3 plus 7 minus 3 bracket. 7बाट 2 घट्दाखेरि के हुनु पर्छ, यहाँ केही छैन भने, यहाँ केही साइन छैन भने अफ। 7बाट 2 घटाउँदा 5। अब के गरौँ, अफलाई पहिला प्रायोरिटी दिउँ। ल 7 7 माइनस 3 इन्टु 15 15। ल अब हेरौँ है 3। अब 7बाट 15 घटाउँदा कति आयो त 8। अब कसको 8, साइन कसको त माइनसको, त्यही भएर माइनस राखिदिउँ है। यो हटाइदिए पनि हुन्छ। अब प्लस इन्टु माइनस माइनस घटाइदिउँ। ल अब हेरौँ है, 3बाट 8 घटाउँदाखेरि के कति आयो त माइनस, यहाँ अगाडि साइन छैन भने अफ राखौँ, अनि माइनस के भयो त 8बाट 3 घटाउँदा 5, साइन चाहिँ माइनस है। अब हेरौँ है, यहाँ चाहिँ लजिक हुन्छ, 8 माइनस इन्टु माइनस के भयो त प्लस 2 इन्टु 5 10। अब यसमा अब डिभाइड गरौँ, अर्को काम सक्यो।
64लाई 8ले डिभाइड गर्दाखेरि कति आयो त? 8 प्लस 10 यानि 18 एन्सर। यसरी हामीले गर्न सकिन्छ। अब let's change the question. क्वेसनलाई चेन्ज गरौँ। अब यदि मैले यहाँ 88 राखेँ, यहाँ 8 होस्, यहाँ 3 होस्, यहाँ 4, यहाँ 5 माइनस प्लस 2। ल यसलाई सल्भ गर्नुहोस् है। यसको एन्सर कति आउला? Let's try. त्यसपछि अब लास्टको क्वेसन छ 10 नम्बरको, 2 plus 4 minus 3 minus 4 plus 4 plus 3 minus 4 plus 6 है। ल यसलाई सल्भ गरौँ। 2 plus 4 minus 3 minus 4 plus, पहिला बारलाई सल्भ गरौँ है। 4 3बाट 4 घटाउँदा कति आउला त? माइनस 4बाट 3 घटाउँदा 1 अनि माइनस 1 है। किनभने हामीले ठुलोबाट सानो जे घटाउँछ त्यसकै साइन प्लस इन्टु माइनस, त्यही भएर माइनस आएको। यहाँ जस्तै माइनस, यहाँ प्लस छ, यहाँ माइनस 1 लेख्यो भने के हुन्छ त? फेरि प्लस इन्टु माइनस, यहाँ माइनस भइदियो भए चाहिँ माइनस माइनस प्लस हुन्थ्यो है। एक स्टेप बढाइदिउँ, नभए कन्फ्युज हुनुहुन्छ। कति आयो त? Minus 1 plus 6। 2 plus 4 minus 3 minus 4 plus, अब हेर्नु प्लस इन्टु माइनस, अब माइनस आयो कि नै ट्याक्कै। 2 plus 4 minus 3 minus 4बाट अब घटाउनुहोस्, 3 आयो। Then after 2 plus 4 minus 3 minus 4 3 जा कति, 4 प्लस 3 कति भयो? 7। ल 2 प्लस 4बाट अब हेरौँ है, यो प्लस चाहिँ यहाँ केही साइन छैन भने प्लस, सो प्लसबाट अब 3बाट के घटाउँ त? माइनस। सेम साइन छ भने जस्तै माइनस 3 माइनस 7 छ भने मैले भनेको थिएन होला, सेम साइन छ भने जोड्ने, 3 प्लस 7 कति भयो? 10, तर साइन चाहिँ त्यही जस्ताको त्यस्तो हुन्छ है। ल सो 4 माइनस मैले 10 पहिला जोडिदिएँ, माइनस माइनस सेम साइन जोडिदिएँ अनि घटाउनु केही छैन। 2 प्लस 4बाट 10 घट्दा minus 6, plus into minus plus into minus कति भयो त? Minus 6, minus 6 plus 6 cancel भयो हैन, आयो एन्सर 2 है। ल यस्तो खालको क्वेसन छ। अब क्वेसनलाई चेन्ज गरौँ। यहाँ मैले राखिदिएँ 10, यहाँ राखिदिएँ 8, यहाँ राखिदिएँ 5 प्लस, यहाँ राखिदिएँ मल्टिप्लाई, हुँदा के होला? ओके ट्राई गर्नुहोस्। ल गर्दै जानुहोस् अनि एन्सरहरू कमेन्ट गर्दै जानु होला है। ल लास्ट एन्ड लास्ट एउटा टप क्वेसन छ, गरिदिउँ कि के गरौँ? Video is going to be long, video पनि अलि लङ हुन गइरहेको छ जस्तो अनुभव भयो मलाई, त्यही पनि गरिदिउँ है। 64 of 3 by 4 plus 6 into bracket 10 minus 3 into curly bracket 8 plus 2 into 9 minus 6 divided by 2। ल मैले यतिसम्म गरिदिएँ है। पहिला के गर्नु भन्दाखेरि पहिला ब्राकेट, सानो ब्राकेटलाई सल्भ गरौँ। 64 of 3 by 4 plus 6 into 10 minus 3 bracket 8 plus 2, ल 9 माइनस, पहिला डिभाइड गरौँ 6लाई, कति आयो त? 3। 64 of 3 by 4 plus 6 into 10 minus 3 into 8 plus 2 into 9बाट 3 घटाउँदा कति आयो त? 6। सो यहाँ केही छैन भने पहिला अफ राखिदिने है, 6। स्मल ब्राकेटको काम सक्यो। 16 4 of 3 by 4 plus 6 into 10 minus 3 into, अब हेरौँ 8 प्लस 6 दुना 12। 64 of 3 by 4 plus 6 into 10 minus 3 of 8 plus, यहाँ केही साइन छैन भने फेरि अफ हालिदिने है, 8 प्लस 12 20। 64 of 3 by 4 plus 6 Into 10 minus 3 into कति भयो त 20 60। यसको साइन पनि गयो है। 6 साइन किन राखेको थिएँ कि 64 of 3/4 plus 6 of minus कति आयो त माइनस 50, किनभने 60बाट 10 घट्यो माइनस 50। ल अब अफै अफ सबैलाई यो जुन अफ गरे पनि केही फरक पर्दैन है। ल मैले के गर्छु त 63 4 into 3/4 plus यहाँ पनि 6 इन्टु 150 गरौँ त, अनि 6 5 30 माइनस कति आयो त 300 है। ल 16लाई 4ले डिभाइड गरौँ कति आउला त 16 चौको 4 एकाइ 4, 16 चौको 4 16 इन्टु 3 प्लस इन्टु माइनस कति भयो त माइनस 300। 16 3 48बाट 300 घटाउँ, अब 300बाट 48 घटाउँदाखेरि कति आउला त यानि 252, तर माइनसमा है, किनभने 300बाट घटाइयो। ल लगभग हाम्रो काम सक्यो, तपाईँहरूले आफैले गर्नुहोला। यहाँ 2/5 इन्टु 100 मैले हालिदिएँ, 6 इन्टु अरू ठिकै छ, यहाँ 4 राखिदिउँ, यहाँ चाहिँ 4 राखिदिउँ। ल बाँकी कम एन्सर के होला? ओके ट्राई your self. यस्तै क्वेसनहरू मेन कन्सेप्ट बनाउनुहोस्, बुझ्नुहोस् अनि आफूले गर्न कोसिस गर्नुहोस् है। केही कुराहरू गाह्रो फर्स्टमा लाग्न सक्ला होइन, तर आज गाह्रो लागिरहेको छ भने भोलिको दिनहरूमा तपाईँहरूकै दिनहरू के हुन्छ त राम्रो हुन सक्छ है। आफूमाथि विश्वास राख्नुहोस्, मेहनत गर्नुहोस् डेली। मैले आफ्नो सपना जुन लिएको छु त्यो प्रति मैले केही इम्प्रुभमेन्ट गरिरहेको छु कि छैन है। Try yourself and evaluate yourself. यति if you are right, मैले धेरै नसक्ला होइन, हरेक दिन चाहिँ थोरै थोरै यदि इम्प्रुभ गर्दैछु, थोरै प्रयास गर्दैछु, थोरै केही सिक्दैछु भने हामीले त्यसलाई पोजिटिभली लिने, त्यस्तो तनाव सनाव केही नलिनु। सबैको आफ्नो फरक फरक यात्रा हुन्छ, सबैको आफ्नो समयमै पुगिन्छ होइन। अगाडि कोही साथी अगाडि पछाडि गएमा केही फरक पर्दैन। मैले भर्खर सानो कुरा सिक्दैछु भनेर नआत्तिनुहोस् होइन। तपाईँले कोही 4 घन्टा पढ्दैछ भने मैले अहिले 8 घन्टा पढ्नुपर्ने अवस्था छ भने पढ्ने होइन। भोलिका दिनहरू सपना साकार हुन्छ, साकार भइसकेपछि तपाईँहरूले जेसुकै पनि आफ्नो इच्छाले गर्न सकिन्छ नि त। सो मेहनत गर्नुहोस्, धैर्य राख्नुहोस् होइन, प्यासेन्स राख्नुपर्छ, निरन्तर प्रयास गर्दै गयो भने जे कुरा पनि हासिल गर्न सकिन्छ। Okay, thank you, see you next classes.